नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म पुष्पा पोखरेल। माउन्टेन संवादको आजको अङ्कमा हामी कुरा गर्नेछौँ प्रतिनिधि सभा विघटन भएसँगै सर्वोच्चमा विचाराधीन अवस्थामा रहेको छ मुद्दा र सर्वोच्चमा विचाराधीन रहेको मुद्दामा बहस गर्नको लागि भन्दै यो बहसमा निर्णय निकाल्नको लागि भन्दै एमिकस क्युरी गठन पनि भइसकेको थियो। तर यो अवस्थामा हिजो बुधबार मात्रै सुनवाई हुने भए पनि फेरि यसलाई सारिएको छ। यसलाई सारेर फेरि शुक्रबारको लागि पठाइएको छ। अब सर्वोच्चले के निर्णय गर्ला भनेर आम जनमानसले पनि हेरिरहेको अवस्था, दाहाल नेपाल पक्ष पनि त्यही अवस्था कुरेको, यता प्रतिपक्ष नेपाली काङ्ग्रेस पनि त्यही अवस्था कुरेको र प्रधानमन्त्री केपी शर्मा ओली पक्ष पनि त्यही निर्णयलाई कुरिरहेको अवस्थामा सर्वोच्च अदालतले सारिरहेको छ। आखिर यो सुनवाई किन सरिरहेको छ? सर्वोच्च अदालतले फेरि शुक्रबार सारेसँगै यसमा एउटा बहस भइरहेको छ। बहस केमा भएको छ भने बुधबारलाई पनि हेर्दा हेर्दैमा सारेको थियो, फेरि हेर्दा हेर्दैबाट यसलाई लिएर बृहत पूर्ण इजलासमा सुनवाई गर्ने कि यसलाई संवैधानिकमा भन्ने बारेमा फेरि अर्को बहस भएको छ। सर्वोच्च अदालतमा यो मुद्दाको फैसला गर्ने न्यायाधीशहरू श्रीमानहरू आफै पनि एउटा प्रेसरमा परेको हो कि जस्तो कुरा यसले पनि देखाएको छ। हामी यो विषयमा आखिर किन सरिरहेको छ, यसले गर्दाखेरि थप राजनीतिक सङ्कट के ल्याउँछ त, यही विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न आज हामीसँग लाइभमा जोडिनुहुनेछ राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल, त्यस्तै अधिवक्ता विष्णु पन्थी र अधिवक्ता अनन्तराज लुइटेल हामीसँग प्रत्यक्ष लाइभमा जोडिनुहुनेछ। उहाँहरूसँग हामी यसको कानुनी प्रक्रिया र राजनीतिक सङ्कटको विषयमा कुरा गर्नेछौँ। यति बेला भने हाम्रो प्रत्यक्ष लाइभमा जोडिसक्नु भएको छ अधिवक्ता विष्णु पन्थी। पन्थीजी, स्वागत छ यहाँलाई माउन्टेन संवादमा।
धन्यवाद है।
हजुर, अब यो सुप्रिम कोर्टमा लामो समयदेखि भइसक्यो, एउटा 2 हप्ता लगभग क्रस हुने अवस्था भइसक्यो, विचाराधीन छ। आम जनमानस के होला भनेर कौतूहलताका साथ बसिरहेका छन्। त्यति मात्रै होइन, राजनीतिक दलका नेताहरू सबैको ध्यान सर्वोच्चले के निर्णय गर्छ भन्नेमा एकदमै केन्द्रित भइरहेको अवस्था छ। यस्तो अवस्थामा फेरि शुक्रबार सारिएको छ। अब किन सम्मानित अदालतमा संवैधानिक र बृहत इजलासको विषयमा बहस भइरहेको छ? खासमा
यो विषयमा बहस हुनु दुर्भाग्यपूर्णै कुरा हो, तर चाहिँ अहिलेको संवैधानिक परिषदको निर्णयमा जुन किसिमको सस्ट्याम्प ल छन्, जुन सार्वजनिक कानुन र संविधानमा व्यवस्था भएको 6 जनाको सदस्यहरू रहेको प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, त्यसपछि उपसभामुख, प्रतिपक्षी दलको नेता लगायत 6 जना जुन संविधानमै व्यवस्था भएको व्यवस्थाभन्दा खिलाफमा गएर अध्यादेश ल्याएर चाहिँ दुई तिनजनाकै निर्णयबाट चाहिँ संवैधानिक परिषदको नियुक्तिहरू गर्ने निर्णयमा प्रधान न्यायाधीश पनि मुछिया हुनाले र प्रधान न्यायाधीशप्रतिको शङ्का एकदम बढ्दै गएको हुनाले चाहिँ त्यहाँ जुन रिट निवेदकहरू हुनुहुन्छ, जसले चाहिँ यो संसद प्रतिनिधि सभा विघटनको सन्दर्भमा सर्वोच्च अदालतमा निवेदन दिनुभएको छ, यो प्रधान न्यायाधीश चाहिँ शङ्काको घेरामा रहेको र प्रधान न्यायाधीश चाहिँ एक्जिक्युटिभबाट प्रभावित भयो भन्ने खालको सङ्केतहरू मिल्या हुनाले उहाँप्रतिको अविश्वास हो। वास्तवमा अहिले यो संवैधानिक इजलासभन्दा पूर्ण इजलासमा गइसके पछाडि बृहत इजलासमा धेरै न्यायाधीशहरू हुनुहुन्छ सर्वोच्च अदालतको, उहाँहरूको चाहिने विमर्शबाट एउटा सही निष्कर्ष आउँछ भन्ने अभिप्रायले न्याय चाहिँ सही न्याय निस्कोस् भन्ने अभिप्रायले नै गरिया हो। र उहाँले अर्को कुरा संवैधानिक परिषदमा आफूले छनौट गर्दाखेरि पनि त्यो सिनियरिटी बेसमा गरिदिया भएदेखि पनि यो अवस्था आउने थिएन। यसमा चाहिँ के भन्दाखेरि उहाँप्रतिको शङ्का बढ्दै गएको हुनाले यसलाई चाहिँ अदालतबाट, सर्वोच्च अदालतबाट न्याय मिल्दैन कि, प्रपरली जे कानुनमा व्यवस्था छ कि संविधानमा व्यवस्था छ त्यो हुन्न कि भन्ने खालको शङ्का बढ्यो। किन भन्दाखेरि उहाँ उपस्थित भएरै संवैधानिक परिषदमा प्रधानमन्त्रीको इन्ट्रेस्टमा जुन किसिमको अध्यादेश ल्याइयो र त्यो चाहिँ कानुनलाई सर्वथा कानुनलाई उल्लङ्घन गरेर ल्याएको कुरा छ। त्यो कार्यविधि बनाउन सकिन्छ, अरू माध्यमहरू गर्न सकिन्छ, तर जुन चाहिँ संविधानमै व्यवस्था भएको कानुनी व्यवस्था छ त्यसैलाई हटाउने खालको काम उहाँ इन्भल्भ भएर भएको र उहाँकै सिग्नेचरमा पछिल्ला समयमा तपाईँको संवैधानिक के अरे निकायहरूमा नियुक्ति समेत भएको हुनाले यसप्रति आम चाहिँ जनताको पनि शङ्का रहेको र चाहिँ कानुन व्यवसायीहरू जो न्याय माग्नका निमित्त तपाईँको छ यो सही प्रपर व्याख्या होस् भन्नका निमित्त अदालतमा जानुभएको छ, उहाँहरूले यो शङ्का लागेको हुनाले यो काम गरे। अब यसमा चाहिँ बृहत इजलास राख्दाखेरि केही अप्ठ्यारो पर्ने अवस्था छैन। किन भन्दा न्याय दिने कुरा जे कुरा लेखिया छ कानुनमा त्यही कुरा न्याय दिने हो, प्रिन्सिपल बेसिसमा, रुल बेसिसमा न्याय दिने हो। एउटा मान्छेले आफ्नो व्यक्तिगत तर्क गरेर चाहिँ न्याय दिने अवस्था छैन अहिले। त्यसो भए हुनाले संविधानले जे डाइरेक्ट गर्छ, जे कुरा बताउँछ त्यो कुरा पूर्ण इजलासबाट व्याख्या गर्दा प्रधान न्यायाधीशलाई पनि सहज हुन्छ र सर्वोच्च अदालतको मर्यादा पनि बढ्छ भन्ने हिसाबले चाहिँ यो कुरा उठेको।
अब न्यायपालिका स्वच्छ, निष्पक्ष र पारदर्शी हुनुपर्छ, जवाफदेही हुनुपर्छ, यो न्यायपालिकाको सिद्धान्त हो र मूल मर्म पनि हो। यो विषयमा आइरहँदा जुनसुकै मुद्दा भइसकेपछि पनि न्यायालयको ढोकाभित्र गइसकेपछि त्यसलाई संविधानका धारा बुँदा हेरेर डिसिजन गर्ने अथवा त्यो फैसला गर्ने जिम्मेवारी त्यो बेन्चमा बसेका श्रीमानहरूको हुन्छ। के उहाँहरू निष्पक्ष न्याय गर्नको लागि यो राजनीतिक क्षेत्रबाट, नेतृत्वबाट दबाब आएका कारणले पनि डराइरहनु भएको हो जस्तो देखियो नि तपाईँको भनाइले?
त्यही कुरा शङ्का उठेर त तपाईँको चाहिँ वरिष्ठ अधिवक्ताहरू जो लामो समयदेखि कानुनको अभ्यासमा हुनुहुन्छ उहाँहरूले यो कुरा उठाउनु भएको छ र यो सर्वोच्चमा जुन संवैधानिक इजलासमा पूर्ण इजलासमा लगेर चाहिँ यसको बहस हुनुपर्छ, बहस पैरवी हुनुपर्छ भन्ने कुरा जुन उठेको छ, यो कुरा त तपाईँको इफेक्ट भयो, न्यायालय चाहिँ प्रभावित भयो, तपाईँको चाहिँ नि एक्जिक्युटिभबाट न्यायालय प्रभावित भयो भन्ने शङ्काको हिसाबले र त्यसमा प्रधान न्यायाधीश अलरेडी मुछिनु पनि मैले भने नि तपाईँको यो विधेयकमा जुन किसिमले सब्सट्यान्टिभ ललाई नै बर्खिलाफ हुने गरी प्रधान न्यायाधीशको सिग्नेचरमै उहाँ नै बसेर यो काम भइसके पछाडि त एक्जिक्युटिभसित उहाँको सँगसँगै मेलोमतो भयो जस्तो देखियो नि त। स्वतन्त्र न्यायपालिका इन्डिपेन्डेन्ट जुडिसियरीको नेतृत्व गर्ने प्रधान न्यायाधीशले त्यो काममा सहभागी हुनै मिल्दैन नि। त्यसरी काम गर्दै आउँदाखेरि शङ्का गर्ने त प्रशस्त आधार भयो। त्यस कारणले अहिले यो न्याय क्षेत्रमा यो इतिहासको पहिलोचोटि नै होला यसरी शङ्काको घेरामा चाहिँ सर्वोच्च अदालत आएको।
हजुर विष्णुजी, म एकैछिन तपाईँसँग फेरि जोडिन्छु। हामीसँग यति बेला हाम्रो प्रत्यक्ष लाइभमा अधिवक्ता अनन्तराज लुइटेल जोडिनु भएको छ। लुइटेलजी, स्वागत छ यहाँलाई माउन्टेन संवादमा।
हजुर नमस्कार, धन्यवाद।
अब हजुर, अब यो मुद्दाको विषयमा यहाँलाई सम्पूर्ण जानकारी छ नै, आम जनमानसलाई पनि जानकारी भइरहेको अवस्थामा सर्वोच्च अदालतमा छ, विचाराधीन अवस्थामा छ। हिजोबाट फेरि शुक्रबारको लागि सरेको छ, कहिले हेर्दा हेर्दैको लागि सरिन्छ। अहिले बृहत्पूर्ण इजलासबाट फेरि यता अर्को संवैधानिक इजलासबाट बृहत्पूर्ण इजलास भनिएको छ। यो कचपच खचपच किन भइरहेको छ? श्रीमानहरू यो मुद्दालाई लिएर ड्याङ्ग फैसला गर्न किन सकिरहनु भएको छैन?
यसमा तपाईँले महत्त्वपूर्ण प्रश्न सोध्नुभयो पुष्पाजी। कुरा के छ भने रिट निवेदकहरू मध्येबाटै यो चाहिँ संवैधानिक इजलासमा चलिरहेको मुद्दा गम्भीर संवैधानिक तथा कानुनी प्रश्नको समावेश भएको मुद्दा भएको हुनाले यसलाई चाहिँ बृहत पूर्ण इजलासबाट सुनवाई गरी न्यायिक निरूपण गरी पाऊँ भनेर निवेदन परेको अवस्था छ। सो विषयमा निवेदनै परिसकेपछि सम्मानित अदालतले के विचार गरिरहेको छ अहिले इजलासले भने यो विषय वास्तविक रूपमा संविधानको धारा 137 अन्तर्गत संवैधानिक व्याख्याको प्रश्न हो अथवा रिट निवेदकहरूले भने जस्तो यो चाहिँ बृहत पूर्ण इजलासमा पठाउनु पर्ने विषय हो कि होइन भन्ने सन्दर्भमा विचार गरिरहेको छ। अब यस्तो भएको हुनाले मैले यहाँलाई निवेदन गर्न चाहेको के हो भने नेपालको संविधान 2072 को धारा 137 मा जाने हो भने त्यहाँ केही प्रष्ट मुद्दाहरूको व्यवस्था गरिएको छ। जस्तो कि संविधानको धारा 137 को 2 को कमा के भनिएको छ भने सङ्घ र प्रदेश, प्रदेश र प्रदेश, प्रदेश र स्थानीय तह तथा स्थानीय तहहरू बीचको अधिकार क्षेत्रको विषयमा विवाद उठ्यो अथवा ख बमोजिम चाहिँ सङ्घीय संसद वा प्रदेश सभा सदस्यको निर्वाचन सम्बन्धी विवाद उठ्यो अथवा सङ्घीय संसदका सदस्य वा प्रदेश सभाका सदस्यहरूको अयोग्यताको प्रश्न सम्बन्धी विषय उठ्यो भने संवैधानिक इजलासले हेर्ने भन्छ। र गएर 137 को 3ले के भन्छ भने जुनसुकै कुरा लेखिएको माथि जुनसुकै कुरा लेखिएको भए तापनि सर्वोच्च अदालतमा विचाराधीन कुनै पनि मुद्दामा गम्भीर संवैधानिक व्याख्याको प्रश्न उठेमा त्यस्तो व्याख्या चाहिँ संवैधानिक इजलासले गर्नेछ भनेर चाहिँ भन्यो। र संविधानको धारा 137 नै संवैधानिक इजलास भनेको कस्तो हो भन्ने सन्दर्भमा चाहिँ प्रधान न्यायाधीश एकजना र न्याय परिषदले तोकेको 4जना सहित 5जना सदस्य रहनेछन् भनेर यसरी तोकिएको अवस्था छ। यसलाई एक्सपान्ड गरेर रोस्टरको रूपमा 14जना न्यायाधीशहरू अहिले रहने व्यवस्था भइसक्यो। सर्वोच्च अदालतले व्याख्या गरेर जुन बाधा
लुइटेलजी, तपाईँले यो 137 को कुरा गरिरहँदाखेरि अब यो मुद्दामा चाहिँ धारा 76 को विशेष रूपले व्याख्या हुनुपर्छ कि पर्दैन?
एक्ज्याक्टली धारा 76 को 85 को त्यसै गरेर 283मा पनि 84मा पनि त्यो विघटनका कुराहरू छन्। यो समग्र संविधानकै र विघटनकै विषय चाहिँ व्याख्या गर्नुपर्ने अवस्था छ। त्यसो भएको हुनाले अहिले बृहत पूर्ण इजलासमा जाने अथवा संवैधानिक इजलासै यो मुद्दा हेर्न कम्पिटेन्ट छ भन्ने सन्दर्भमा चाहिँ सर्वोच्च परेका निवेदन दुवैतर्फबाट यो विषयमा प्रश्न एउटा चाहिँ जबरजस्त प्रश्न उठेको कारणले गर्दा इजलासले अब कुन इजलासले हेर्ने त, अहिले संवैधानिक इजलासले नै हेर्ने अथवा चाहिँ बृहत पूर्ण इजलासमा जाने भन्ने सन्दर्भमा यो विषयमा व्याख्या भइरहेछ, बहस भइरहेको छ। अब मलाई लाग्छ शुक्रबारको चाहिँ हेर्दा हेर्दैको अवस्थामा छ, शुक्रबार यो विषयमा निर्जोल हुन सक्छ भन्ने मलाई लाग्छ।
हजुर, अब म एकैछिन विष्णुजीसँग जोडिन चाहेँ। विष्णुजी सुन्दै हुनुहुन्छ?
हजुर हजुर,
हजुर, अब यसरी यो हेरिरहँदा, बहस भइरहँदा, जनमानसमा कौतूहलता भइरहँदा खास गरी यो मुद्दा संवैधानिक हो या राजनीतिक हो, यो प्रश्न पनि उठिरहेको छ नि, के विश्लेषण छ यहाँको?
होइन, अदालतमा प्रवेश गरिसके पछाडि यो कानुनी विषय भएकै कारणले अदालतको विषय बन्यो। अहिले राजनीतिक विषय अब के हुन्छ भने इन्डिपेन्डेन्ट जुडिसियरीले एक्जिक्युटिभले गरेका कामहरूको विषयमा न्यायिक जाँचबुझ गर्ने, न्यायिक निरूपण गर्ने उसित राइट्स छ र संवैधानिक व्याख्या गर्ने चाहिँ सर्वोच्च अदालतको राइट्स छ। त्यसो भए हुनाले यो चाहिँ यसलाई कानुनी विषय होइन, जम्मा राजनीतिक विषय हो भन्न मिल्दैन। योभन्दा पहिलेका प्रधानमन्त्रीको संविधानमै प्रष्ट लेखिएका मध्यावधि निर्वाचन हुन्छ, यो प्रधानमन्त्रीको राइट्स हो भनेर जो लेखिएको कुरा थियो, त्यो हुँदा त तपाईँको संविधान के अरे यो सर्वोच्चमा प्रवेश गर्यो, अदालतमा प्रवेश गर्यो, यसले निर्णय लियो भनेदेखि अहिले त के छ भन्दाखेरि धेरै नै अहिले व्यवस्था परिवर्तन भएको छ, नयाँ संविधान आएको छ, नयाँ संवैधानिक व्यवस्था छ। यसमा चाहिँ प्रधानमन्त्रीको राइट्स हो कि होइन, यो बेलामा प्रतिनिधि सभा विघटन गर्न हुने हो कि होइन, त्यसपछि तपाईँको आर्थिक बोझको विषयहरू आउँछ, राजनीतिक इन्स्टेबिलिटीका कुराहरू आउँछन्, त्यस पछाडि अरू राजनीतिक पार्टीहरूले के कुरा गरिरहेका छन्, त्यो रिट निवेदनमा के कुरा माग भएको छ भन्ने कुरा त सर्वोच्चले हेर्नै पर्यो नि। कानुनी विषय उठिसक्यो, राजनीतिक विषय शुद्ध राजनीतिक विषय यो होइन नि त, यो त संविधानलाई टेकेर राजनीतिक कदम चालिसके पछाडि यो त्यो कुराको त स्पष्ट व्याख्या हुनै पर्ने भयो हुनाले यो कानुनी विषय भएर आयो अहिले। त्यसो भएर यसलाई चाहिँ राजनीतिक विषय हो कि कानुनी विषय हो भन्दाखेरि राजनीतिक विषय, राजनीतिक निर्णय, एक्जिक्युटिभका निर्णयहरू कानुनको कसीमा चाहिँ परीक्षा हुनपर्ने बेला भयो हुनाले यो त कानुनी विषय भएर आइसक्यो। किन भन्दा एक्जिक्युटिभले यो कानुनको आधार लिएर काम गरे हुनाले राजनीतिक आधार लिएर काम गरेको छैन, कानुनको आधार लिएर सिफारिस गरेको छ।
हस् विष्णुजी, म एकछिनमा फेरि जोडिन्छु, म एकैछिन हाम्रो अनन्तजीसँग जोडिन चाहेँ। अब यो अस्थिरता बढिरहने, नेतृत्व हेरिरहने, सडकमा विरोध भइरहने, अदालतमा मुद्दा विचाराधीन रहिरहने यस्तो अवस्थामा अब के आकलन गर्न सक्छौँ कि हामीले छोटो समयमै यो किसिमको प्रेसर भयो भने के छोटो समयमै अदालतले यो निर्णयको फैसला गर्न सक्ला? सम्भावना कति देखिन्छ?
अब के छ भने अदालतमा चाहिँ के हुन्छ भने जुनसुकै विषयवस्तु आए पनि त्यसको विधि प्रक्रिया र एउटा चाहिँ प्रोसेस पुरा गरेर मात्रै न्यायिक निरूपण हुन्छ। सुनवाईकै सन्दर्भमा पनि त्यही हो। अब जस्तो भनौँ बृहत पूर्ण इजलासको कुरा जुन आइरहेछ, बृहत पूर्ण इजलासमा यो मुद्दाको सुनवाई हुने अथवा चाहिँ संवैधानिक इजलासबाटै सुनवाई हुने भन्ने सन्दर्भमा पनि विधि प्रक्रियाहरू छन्। सर्वोच्च नियमावली 2074ले चाहिँ व्यवस्था गरेको छ, कस्तो मुद्दा कुन इजलासले हेर्ने र चाहिँ कुन विषयमा चाहिँ प्रश्नहरू इजलासमा प्रश्न उठिसकेपछि त त्यसको न्यायिक निरूपण चाहिँ एउटा विधिसम्मत ढङ्गले हुने हुनाले त्यसमा समय लाग्न सक्छ। समय लाग्यो भन्दैमा अथवा चाहिँ भनौँ न त्यसले एउटा प्रक्रिया पुरा गर्नुपर्ने एउटा कठिन एउटा जटिलताको आधारमा चाहिँ समय लाग्यो भन्दैमा त्यसमा अविश्वास जनाइहाल्न मिल्दैन। अब मैले अघि पनि निवेदन गरेँ, संविधानको धारा 137मा भएको व्यवस्था एक खालको व्यवस्था हो। त्यसै गरी सर्वोच्च नियमावली 2074को नियम 21 र 22 हेर्ने हो भने कस्तो कस्तो मुद्दा कस्तो कस्तो इजलासले हेर्ने भन्ने प्रश्न पाइएको छ। नियम 22मा जाने हो भनेदेखि 5वटा अवस्था देखिन्छ, जस्तो कि बृहत पूर्ण इजलासमा निरूपण हुनुपर्ने विषय
लुटेजी, अब कस्तो कस्तो मुद्दा कस्तो कस्तो इजलासले हेर्ने भन्ने कुरा संविधानले नै प्रश्न गरिरहेको अवस्थामा यो मुद्दामा चाहिँ श्रीमानहरूबीच यो कन्फ्युजिङ चाहिँ किन?
म त्यही विषयमा म राख्दैछु यहाँलाई। जस्तो कि संविधानको धारा 137ले प्रष्ट यो यो विषयको मुद्दा यो यो इजलासले हेर्ने भनिदियो। अब त्यो विषय चाहिँ अहिले संवैधानिक इजलासले हेर्न सक्ने कि नसक्ने भन्ने प्रश्न उठिसकेपछि अब त्यसलाई अलिकति बृहत दायरा बनाएर हेर्नुपर्ने अवस्था छ। त्यसरी दायरा बृहत गर्ने सन्दर्भमा हामीले सर्वोच्च नियमावली 2074 को नियम 21 र 22 लाई नजर गर्नुपर्ने हुन्छ। 21 र 22 लाई नजर गर्दाखेरि 21मा पूर्ण इजलासको व्यवस्था 3 जना न्यायाधीशसम्मको व्यवस्था छ। नियम 22मा जाँदाखेरि 5 जना वा सोभन्दा बढी न्यायाधीशहरूले हेर्ने मुद्दा यो यो प्रकृतिको छन् भनेर उल्लेख गरिएको छ। त्यसमध्ये 5वटा चाहिँ व्यवस्था त्यहाँ देख्न पाइन्छ। म यहाँलाई निवेदन गर्न चाहेँ कि बृहत पूर्ण इजलासमा कस्ता कस्ता मुद्दा चाहिँ सुनवाई हुन्छ भन्ने सन्दर्भमा म यहाँलाई अलिकति छोटो समय लिएर निवेदन गर्न चाहेँ। यसमा पाँचवटा चाहिँ व्यवस्था छ, जस्तो कि बृहत पूर्ण इजलासमा निरूपण हुनुपर्ने भनेर कुनै पूर्ण इजलासले 3 जना न्यायाधीश भएको पूर्ण इजलासले चाहिँ यो विषय चाहिँ बृहत पूर्ण इजलासमा जानुपर्ने भनेर लेखिदियो, नम्बर 1। त्यसरी आदेश दिएको इजलासले आदेश दिएको रहेछ भने त्यस्तो मुद्दा बृहत पूर्ण इजलासमा जाने भयो। त्यसै गरी कुनै कानुनी व्याख्या वा कुनै कानुनी सिद्धान्तका सन्दर्भमा दुई पूर्ण इजलास, दुईटा चाहिँ तीन तीनजना न्यायाधीशको इजलासमा राय बाजिएको रहेछ भने त्यसमा राय बाजिएको विषयलाई एकरूपता कायम गर्न त्यो पनि पूर्ण इजलासमा जान सक्ने भयो। दोस्रो, त्यस्तै गरी कुनै पनि इजलासले गम्भीर कानुनी जटिलताको व्याख्याको प्रश्न रह्यो, यो चाहिँ बृहत पूर्ण इजलासबाट हुनुपर्छ, व्याख्या हुनुपर्छ भन्दा 3 जना वा सोभन्दा बढीको इजलासले 3 जनाको इजलासले दिएको रहेछ भने त्यस्तो मुद्दा फेरि बृहत पूर्ण इजलासमा जान सक्ने भयो। त्यसै गरी पूर्ण इजलास वा पूर्ण इजलासमा उस्तै कुनै कुनै बृहत पूर्ण इजलास अथवा चाहिँ 3 जनाको इजलास र त्योभन्दा बढीको बृहत पूर्ण इजलासमा एउटै प्रकृतिको मुद्दा फरक फरक इजलासमा हेरिरहेको अवस्था रहेछ, सुनवाई भइरहेको अवस्था रहेछ भने त्यस्तोलाई पनि एकरूपता कायम गर्न एउटै इजलासमा पठाउने अथवा सबैभन्दा ठुलो इजलासमा बृहत पूर्ण इजलासमा पठाउने अभ्यास हो। त्यसै गरी पूर्ण इजलासमा न्यायाधीशहरूको राय बाजिन गयो र कहिलेकाहीँ चाहिँ बहुमत कायम नहुने अवस्था रहेछ भने त्यस्तो बहुमत कायम नभएको मुद्दा पनि फेरि बृहत पूर्ण इजलासमा जाने भन्ने व्यवस्था।
हस् लुइटेलजी, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद। उहाँ हुनुहुन्थ्यो अधिवक्ता अनन्तराज लुइटेल। हामी कानुनी प्रक्रिया के हुन्छ, यो संवैधानिक इजलास बृहत इजलासमा किन गइरहेको छ, यसको न्याय निरूपणको बाटोमा कतै कन्फ्युजिङ त आएको होइन, हामी यही विषयमा केन्द्रित भइरहेका छौँ। खास गरी नेपालको राजनीति अहिले निकै अस्थिर बनिरहेको छ र सबैको ध्यान सर्वोच्च अदालतमा रहेको छ। हामी कानुनी आँखापछि अब राजनीतिक विश्लेषकहरू अब यसलाई कसरी विश्लेषण गरिरहेका छन्, नेपालको राजनीति कता जाँदैछ, एकैछिन केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल। दाहालज्यू, स्वागत छ यहाँलाई माउन्टेन संवादमा। दाहाल, नेपाल पक्ष सर्वोच्च अदालतले आफ्नो पक्षमा फैसला गर्ने भन्दै सडक विरोध गरिरहेको छ, आन्दोलन गरिरहेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओली चुनावको तयारी गरिरहनु भएको छ। हामी राजनीतिक विश्लेषकहरूको पनि कुरा लिनेछौँ, के छ भनाइ भनेर। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल। दाहालज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद पुष्पाजी।
हजुर, अब यो बीचमा नेपालको राजनीति निकै अस्थिर बनेको छ, सबैको आँखा सर्वोच्च अदालतमा छ। अब एमिकस क्युरी गठन भयो, हेर्दा हेर्दैमा लगियो, अहिले फेरि संवैधानिकबाट बृहत इजलासको विषय पनि उठिरहेको छ। अब यो यस्तो किसिमको उल्लेख गर्दाखेरि मुद्दा सरिरहँदाखेरि अब राजनीतिक सङ्कट बढ्ने आकलन गरिएको हो यसले?
यसो देखिन्छ अहिले छ नि पुष्पाजी, यो जस्तो नेपालमा जस्तो हाम्रो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका छ नि होइन, प्रधानमन्त्री सरकार कार्यपालिकाभित्र हुनुहुन्छ, व्यवस्थापिका संसद चाहिँ प्रधानमन्त्रीले भङ्ग गर्नुभएको छ र अन्ततगत दुवैको आँखा यति बेला न्यायपालिकामा छ होइन। तर न्यायपालिका चाहिँ के छ भने हाम्रो नेपालको न्यायपालिका यति पुरानो, यति भद्दा र यति धेरै कन्सपिरेसीभित्र छ नि, एउटा सामान्य नागरिकले सामान्य मुद्दामा 2 वर्ष लगाउँछ होइन कुनै पनि अदालतले न्याय पाउनुलाई। जब न्याय पाउँछ त्यो बेलामा उसको त्यो न्याय पाएँ भन्ने उसलाई बेकार पाएछु भन्ने खालको अनुभूति गर्ने खालको हाम्रो पुरानो थोत्रो काम नलाग्ने न्याय प्रणालीभित्रबाट यति धेरै सेन्सिटिभ छ। हेर्नुहोस् है, यो नेपालको यो विषय यदि कुनै पनि देशमा यस्तो विषय हो भने 24 घन्टा बहसलाई निरन्तर गरेर भए पनि टुङ्ग्याउँछ, यसले एउटा निर्गोल दिन्छ। तर हाम्रोमा यो खालको मेकानिजम छैन। किन भन्दा न हाम्रो कार्यपालिका, न व्यवस्थापिका र न न्यायपालिका जनताप्रति उत्तरदायी छ। तसर्थ यसको एउटा सेन्सिटिभिटीको कुरो छ र अर्को न्यायपालिका कन्सपिरेसीभित्रबाट अगाडि बढेको देखिन्छ। र मूलत अहिले यो निर्णय नआउनुमा मलाई के लाग्छ भने यो कार्यपालिका र न्यायपालिका बीचको, प्रधानमन्त्री र प्रधान न्यायाधीश बीचको एक खालको अप्रत्यक्ष गठबन्धन हो कि भन्ने आशंकालाई यसले बल पुर्याउँछ एउटा। र दोस्रो चाहिँ अहिले हाम्रो संवैधानिक नियुक्तिहरू भएका छन्, त्यसको 35 दिन कटेपछि त्यसले वैधता पाएपछिबाट अरू थप यो न्याय प्रणालीहरूको केही कुराहरू चाहिँ अगाडि बढ्छ कि भन्ने मलाई चाहिँ एउटा कन्सपिरेसी थ्योरीबाट हेर्दा त्यो देख्छु। दोस्रो कुरो चाहिँ के छ भने पुष्पाजी, अहिले पछिल्लो समय यो नेपालमा यो सबै व्यवस्थाहरू हाम्रो के छैन भने व्यवस्थित छैनन्। कुनै पनि के का आधारमा भन्दा हामी न पार्टी, न देश, न राष्ट्र, न जनता कोही केन्द्रमा छैनन्। केन्द्रमा हामी के छौँ भन्दा खालि आफू मात्र छौँ र त्यो हाम्रो एउटा मनोरोग हो। र म मात्र ठिक, मैले गरेको ठिक र मैले भनेका मात्र कुरा ठिक, अरू सबै झुटा भन्ने हाम्रो यो मनोरोगबाट चाहिँ नेपालीहरू साह्रै ग्रसित छन्। त्यो मनोरोगको उपज हो कि सत्ता र शक्तिले जे पनि भन्न मिल्छ, जे पनि गर्न मिल्छ भन्ने। र यसर्थ अहिलेको यो ब्याकग्राउन्डहरू हेर्दै जाँदा चाहिँ के देखिन्छ भने न्यायपालिकाले न्याय नदिनु भनेको चाहिँ न्यायपालिकाको आफ्नो अकर्मण्यता र यो कार्यपालिकासँगको यो गठबन्धन छ नि, अपवित्र गठबन्धनको एउटा छनक चाहिँ देखिन्छ भन्ने चाहिँ अहिलेसम्म भन्दा चाहिँ त्यति भन्न सक्छु जस्तो लाग्छ।
हजुर, अब यो बीचमा यस्तो किसिमको अस्थिरता छ, एक पक्ष सडकमा छ, अर्को पक्ष चुनावको तयारी गरिरहेको छ। यसले हेर्दाखेरि राजनीतिक वृत्तमा एक पक्ष, अब अदालतले दुवै पक्षको फैसला गर्न सक्दैन, संविधान कानुन अनुसार फैसला गर्ने हो, न्यायको पक्षमा उभिने हो। यस्तो अवस्थामा अब एक पक्षले आफूले भनेको जस्तो भएन भने त यहाँ त राजनीतिक सङ्कट निकै नै अस्थिर बन्ने अथवा देशमा केही दुर्घटना हुने जस्तो अवस्था देखिन्छ नि।
के देखिन्छ भने पुष्पाजी, अहिलेको परिस्थितिमा चाहिँ हामीले के आङ्कलन गर्न सक्छौँ भने अबका दिनहरू त्यति सहज छैनन्। किनभने हामीले स्थिरताले विकास ल्याउँछ, स्थिरताले समृद्धि ल्याउँछ, हामीले अब पुस्तौँ पुस्ताले चाहिँ यो मुलुकमा अधिकार प्राप्तिका लडाइँ लड्नु पर्दैन भन्ने खालका जुन एउटा प्रिन्सिपलभित्र रहेर यो व्यवस्थाहरू ल्यायौँ र यो व्यवस्था स्थापित भएको दिनदेखि र यो व्यवस्थालाई चाहिँ यो नयाँ संविधान आएर निर्वाचन भएर यो संविधान लागू गर्ने दिनदेखि के रह्यो त भन्दा यो संविधानको बर्खिलाफ, यो सरकारको बर्खिलाफ र यो प्रणालीकै बर्खिलाफमा चाहिँ के रह्यो त भन्दा धेरै खालका यो अपवित्र आफ्नो निजी स्वार्थभित्र रहेर चाहिँ गठबन्धनहरू बन्न थाले, देशी विदेशी तत्त्वहरूले यो भित्र खेल्न थाल्यो र आफू कोही सबै अधिकार मात्र खोज्ने भयो, कसैले मेरो जिम्मेवारी के हो भन्ने हेरेनन्। तसर्थ जनता र जनमतहरू र राष्ट्र यति बेला उपेक्षित छ र उपेक्षित राष्ट्रका लागि चाहिँ के छ भने आफ्नो बल मिचाएर को ठुलोको लडाइँले के छ भने देश र जनताहरू बर्बाद छन्। र
हस् डाक्टर साहब, यहाँलाई महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक विष्णु दाहाल। आजको विषयमा हामीले सर्वोच्च अदालतले मुद्दालाई फेरि शुक्रबारसम्मको लागि सारेको छ। अब संवैधानिक इजलासको विरोधपूर्ण इजलासमा प्रवेश गरेको छ, यसमा पनि एउटा अन्यलता देखिएको छ र अब शुक्रबार पनि यसको निर्णय हुन्छ कि हुँदैन भन्ने कुरा देखिएको छ। हामी यही विषयमा केन्द्रित रह्यौँ। यो विषयमा कुरा गर्न हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक विष्णु दाहाल, अधिवक्ता अनन्तराज रुइटेल, त्यस्तै गरी अधिवक्ता विष्णु पन्थी। आजका अतिथिसहित कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।